नमस्ते, तपाईँलाई स्वागत छ। मसँग हुनुहुन्छ डा रितेश थापा, आज नेपालदेखि जोइन गर्नुभएको छ। तपाईँलाई स्वागत छ डाक्टर रितेश।
नमस्ते, thank you.
हजुर कहाँ कहाँ हुनुहुन्छ अहिले?
अहिले म चाहिँ रिदम न्युरो साइकेट्रिक हस्पिटल एकान्तकुना जावलाखेलमा, त्यो चाहिँ प्राइभेट साइकेट्रिक हस्पिटल हो। विगत 6 वर्षदेखि म यहाँ नै कार्यरत छु अहिले। त्यो बाहेक भनेको अब अरू डिफ्रेन्ट हस्पिटल्सहरूमा मेरो आउट पेसेन्ट क्लिनिकहरू छ, प्लस अब रिहेबिलिटेसन सेन्टरमा पनि वान्स अ विक त्यसरी म जान्छु। र कम्युनिटी मेन्टल हेल्थमा चाहिँ बढी काम गरिरहेको हुन्छु, म फिल्डमा गइरहन्छु। सिएमसी नेपाल भन्ने संस्था छ, त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ बढी काम गर्छु र गभर्मेन्टसँग पोलिसी मेकिङहरूमा बढी काम गरेर
हजुर, अब नेपालमा बिरामीहरू आउँदाखेरि के चाहिँ सबभन्दा धेरै कमन प्रेजेन्टेसन सामान्य रूपमा के लिएर आउँछन् त?
हुन्छु। अहिले डिफ्रेन्ट छ, डिफ्रेन्ट लोकेसन्सहरूबाट आउनुभएको बिरामीहरूले डिफ्रेन्ट चाहिँ प्रेजेन्टेसन लिएर आउनुहुन्छ। अब काठमाडौँ अथवा भनौँ न यहाँको सिटिजहरूबाट आउनेहरूमा चाहिँ स्पेसली यङ्स्टरहरूले चाहिँ अहिले अलिकति अवेरनेस बढिसकेका भएर, उनीहरूमा चेतना बढी भइसकेका भएर आफै पनि अब एङ्जाइटी, मलाई डिप्रेसन भयो, मलाई एङ्जाइटी भयो भनेर आइराख्नु भएको हुन्छ भने अब अलिकति ग्रामीण भेगबाट आएकोहरूमा चाहिँ हामीले फिजिकल कम्प्लेन्स भन्छौँ, शारीरिक कम्प्लेनहरू, मलाई टाउको दुख्यो, मलाई हातखुट्टा झमझम भयो, पोल्यो, ढाड दुखेको धेरै समस्या भयो भन्ने त्यस्तो समस्या, शारीरिक समस्या लिएर बढी आउनुहुन्छ। लोकेसन वाइज हुन्छ। अब अहिले चाहिँ अब बच्चाहरू अथवा भनौँ न एडोलेसेन्स ग्रुपहरू पनि एकाडेमिक इस्युजहरू लिएर पनि आइरहेको हुन्छ, मेरो बच्चाले पढेन भन्ने कुरा पनि समस्या लिएर आइरहेको हुन्छ भने, अनि एडिक्सनको प्रब्लम पनि एकदमै धेरै छ। स्पेसली नेपालमा चाहिँ गाँजा र अल्कोहलको समस्या लिएर चाहिँ पेरेन्ट्सहरूले धेरै लिएर आइरहेको हुन्छ।
मद्यपान र गाँजाको। अब मद्यपानको कुरा गर्दाखेरि के आफू नै मलाई समस्या भयो भनेर आउनुहुन्छ कि बिरामीहरू, कि परिवार अथवा पुलिस अथवा के कुरा कताबाट आइपुग्नुहुन्छ?
हाम्रो रिदममा चाहिँ युजली फ्यामिली मेम्बरले नै ल्याउने हो एकदमै, भनौँ न 100मा मेरो पास्ट 6 इयर्सको यहाँको काठमाडौँको प्राइभेट प्र्याक्टिसको एक्सपिरियन्समा चाहिँ मेरो प्रब्लम छ, मलाई ट्रिटमेन्ट चाहियो भनेर अल्कोहलको प्रब्लम भएर आउनुभएको चाहिँ 100मा चाहिँ अराउन्ड 4-5 मात्रै होला, नभए चाहिँ अराउन्ड 95% नै फ्यामिलीले नै लिएर आउने हो, फ्यामिलीले नै छुटाउनु पर्यो भनेर लिएर आउने।
अब उपचारको पद्धति के के उपलब्ध छ त अहिले भइरहेको काठमाडौँमा?
हजुर, काठमाडौँमा युजली चाहिँ ट्रेन्ड कस्तो छ भन्दाखेरि हाम्रो नेपाली समाजमा चाहिँ यो अल्कोहलको जुन समस्या छ, अल्कोहलको समस्यालाई चाहिँ यो रोग हो भनेर हेरिन्न होइन, अझै पनि राम्रोसँग यो रोग हो, यसलाई उपचार गर्यो भने ठिक हुन्छ, अथवा यो साइकेट्रिस्ट कहाँ या मानसिक रोग विशेषज्ञ लानुपर्छ भन्ने कन्सेप्ट छैन। र अल्कोहलको समस्या भएको, रक्सीको समस्या भएको मान्छेले पनि मैले रक्सी पो खाने हो त, म मानसिक बिरामी हो र म किन मानसिक रोग डाक्टरकोमा जाने, म पागल भएको हो र भन्ने कन्सेप्ट एउटा अझै पनि छ। त्यो विचार भएको भएर धेरै जसो फ्यामिलीले चाहिँ डाइरेक्ट रिहेबिलिटेसन सेन्टरहरूसँग कन्ट्याक्ट गरेर त्यहाँबाट मान्छेहरू बोलाएर घरबाटै रेस्क्यु गरेर इन्भोलिन्टरी एडमिसन जुन हामी भन्छौँ, फोर्सफुल एडमिसन नै गर्ने अझै पनि चलन छ। कोही कोहीले अलिकति एजुकेटेड फ्यामिलीहरू जसलाई अलिकति अवेरनेस छ उहाँहरूले चाहिँ हस्पिटलमा लिएर आउनुहुन्छ। सेकेन्ड चाहिँ, थर्ड चाहिँ अनि अल्कोहल रिलेटेड कम्प्लिकेसन जुन हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ अब सिजरहरू आयो भनौँ न, अथवा पेट फुल्यो, अथवा खुट्टा सुन्नियो, जिउ सुन्नियो, अथवा अरू जन्डिस भयो, अरू कारणले गर्दाखेरि चाहिँ जेनरल हस्पिटलमा चाहिँ जन्डिस भयो भनेर लिएर जाने अथवा मेडिकल कम्प्लिकेसन्स हामी जुन भन्छौँ त्यो भएर जेनरल हस्पिटल लाने ट्रेन्ड छ। तिनवटा ट्रेन्ड अहिले छ। त्यसमध्येमा सबैभन्दा कमन ट्रेन्ड चाहिँ डाइरेक्ट रिहेबिलिटेसन सेन्टर्सहरूसँग कन्ट्याक्ट गरेर रिह्याबमै लिएर जाने नै सबभन्दा कमनेस्ट चाहिँ त्यो नै हो। रिदममा चाहिँ अब अहिले अलिकति अवेरनेस भएको भएर मान्छेहरूलाई थाहा भएको भएर चाहिँ ट्रिटमेन्ट गर्न लिएर आउने भन्ने कन्सेप्ट चाहिँ छ। यद्यपि अब ट्रिटमेन्ट गर्न आउँदाखेरि पनि पहिलो कुरा त यो रोग हो भनेर उहाँहरू चाहिँ एक्सेप्ट नै गर्नुहुन्न, फ्यामिली मेम्बर्सले पनि एक्सेप्ट गर्न अलिकति गाह्रो छ अझै पनि रोग हो भनेर। र एडमिसन गर्नु पर्यो भने प्राय मान्दै मान्नुहुन्न, जबसम्म सिभियर लेभलमा पुग्दैन, एकदमै धेरै फ्यामिलीमा गाह्रो भइसकेको हुँदैन तबसम्म एडमिसन गर्न मान्नुहुन्न। औषधि दिनु, म जान्छु, म खाँदिनँ भन्ने किसिमले नै आइरहेको हुन्छ प्रायः जसो। बेसिकली अब समरीमा चाहिँ अल्कोहल अब त रक्सी खानु भनेको बानी बिग्रिनु हो, बानी बिग्रियो भने सुधार्नुपर्छ, त्यही भएर सुधार गृहमा राख्नुपर्छ भन्ने जुन एउटा कन्सेप्ट नेपालीहरूमा छ त्यो अहिले पनि छ। Even big cities like Kathmandu होइन, पोखरा, विराटनगर, चितवन अझै पनि त्यही छ, सुधार गृहमै लग्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ अझै पनि छ नेपालमा।
रक्सी अचानक रूपमा खान छोड्दाखेरिको के के जोखिममा के के हुन सक्छ त?
अब यो रक्सी तथा कुनै पनि लागु पदार्थ रेगुलरली खाइरहेर जुन हामी डिपेन्डेन्स भन्छौँ त्यसमा नै लत परिसकेपछि सडनली छोड्दाखेरि, अचानक छोड्दाखेरि चाहिँ त्यसको विड्रल सिम्टम्सहरू आउन सक्छ होइन। त्यो विड्रल सिम्टम्सहरू स्पेसली रक्सीको हामीले अहिले कुरा गरिरहेको छौँ भने टाइम अनुसार फरक फरक हुन्छ। भनेको रक्सी छोडेको कति भयो त होइन, 6 देखि 8 घन्टा भयो अथवा 24 घन्टा भयो या 72 घन्टा भयो, त्यो अनुसारले विड्रल सिम्टम्सहरू त्यही अनुसारले आउँछ।
हजुर।
त्यसमा पनि अझै मान्छेले कति खान्छ, मान्छेको अरू रोग छ कि छैन होइन, कोमर्बिडिटीहरू छ कि छैन, एज कति छ, कति अमाउन्टमा उसले खाइरहेछ, कति लङ ड्युरेसनमा खाइरहेछ, त्यसमा पनि डिपेन्ड हुने हुन्छ कहिलेकाहीँ। युजली सामान्यतया मान्छेहरूलाई विड्रल सिम्टम्स भनेको निन्द्रा नलाग्ने, चिचिरापन हुने, छटपटी बढी हुने, हातहरू काम्ने, मुख सुक्ने होइन, पसिनाहरू आउने त्यो हुनसक्छ भने अझै बढ्दै जाँदाखेरि कोही कोही मान्छेलाई अब सिजर भन्छौँ हामी, छारे रोग जस्तो मान्छे ढल्ने, बेहोसै हुने पनि हुन्छ। र डेलिरियममा गयो भने डेलिरियम ट्रेमेन्स भन्छौँ, डेलिरियममै गयो भने मान्छेले अब बेसुरको कुराहरू गर्ने, मान्छे नचिन्ने, आफू कहाँ छ भने होसै गुमाउने, त्यस्तो पनि लक्षणहरू आउँछ। भने चाहिँ त्यो कति समयसम्म रक्सी छोडेको, कति अन्तिम पटक रक्सी खायो, कति समय भयो, त्यसमा पनि डिपेन्ड गरेर आउँछ। अघि नै हामीले सुरुमा जुन कुरा गऱ्यौँ, कतिजना मान्छेहरू चाहिँ त्यो विड्रल सिजर लिएर पनि आउनुहुन्छ, रक्सी खाइरहेको थियो सडनली रक्सी छुट्यो होइन। जस्तो नेपालमा चाहिँ अब धार्मिक हिसाबबाट अब कसैको मृत्यु भयो, अब जुठो पर्यो होइन, आफ्नै अब आमा बुवा बित्नु भएको होइन, क्रियामा बस्यो, रक्सी खाइरहेको थियो हिजोसम्म, अब खान पाएन भने चाहिँ अनि सिजर भएर आयो। अनि धेरैजना मान्छेहरूले चाहिँ अब भोकै भयो, खाली पेट भयो, खान पाएन, नुन खान पाएन, अनि सिजर भएर आयो, सिजर भयो अथवा बेहोस भयो, कमजोरी भयो भनेर पनि लिएर राख्नु भएको हुन्छ। पछि हिस्ट्री लिँदाखेरि चाहिँ विड्रल सिजर भएर आइराख्नु भएको हुन्छ। सो डिफ्रेन्ट टाइप प्रेजेन्टेसन चाहिँ त्यसरी चाहिँ हुन्छ र समस्या पनि त्यही अनुसारले आउँछ। अब ग्रामीण भागमा मैले काम गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरू रक्सी खाएर बौलायो हुन्छ नि, रक्सी खाइरहेको थियो सर अचानक छोड्यो, त्यसपछि झन् होसै गुमायो, बौलायो भनेर चाहिँ मान्छेहरूले त्यसरी पनि लिइरहेको हुन्छ। त्यही भएर रक्सी चाहिँ छोड्नुहुन्न है, रक्सी छुट्यो भने त झन् त्यस्तो पो हुन्छ त भनेर झन् कन्टिन्यू गर्ने त्यो एउटा ट्रेन्ड पनि छ।
हजुर,
रक्सीले झन् बलियो बनाइरहेको थियो, रक्सी छोडेपछि कमजोरी भयो, हात खुट्टा काम्यो, जिउ गल्यो, झन् आफूले गर्ने नियमित काम जस्तो खेतबारीमा काम गर्ने अथवा हेभी वर्कहरू गर्ने जुन कामदारहरू हुनुहुन्छ, डेली वेज वर्करहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ झन् कमजोरी भयो, मैले त आज रक्सी नखाएको झन् कमजोरी भयो भनेर रक्सी खाने ट्रेन्ड पनि छ। त्यही भएर हामीले अब आजको यो कुराकानीबाट हाम्रो दर्शक अथवा जसले हेरिराख्नु भएको छ उहाँले के बुझ्नु पर्छ भन्दाखेरि त्यो चाहिँ विड्रल सिम्टम्स हो, त्यो रक्सी खाएर बलियो भएको होइन कि रक्सीमा लत परिसकेको, बानी परिसकेको र अचानक छोड्दाखेरि झन् त्यसको नकारात्मक असरहरू हो। र यो असर देखिया छ भने झन् यो चाहिँ मेरो त लतै परिसकेको रहेछ, मलाई त रोगै लागिसकेको रहेछ भनेर बुझ्नु पर्यो, न कि चाहिँ झन् रक्सी नखाएर कमजोरी भएको भनेर चाहिँ बुझ्नु चाहिँ भएन, त्यसको लागि झन् रक्सी खानु चाहिँ भएन।
ठिक भन्नुभयो। र एकचोटि कम्पन कहिले भएको छ अथवा छाररोग जस्तो आएको छ रक्सी खाएर छोड्दाखेरि भने पछि पछि पनि हुन सक्ने चान्स चाहिँ नै बढेर जान्छ, त्यो चाहिँ याद गर्नुपर्छ।
हजुर
र अघि भन्नुभयो नि रक्सी खान छोडेपछि बेसुर भयो भनेर, रक्सीले यस्तो गराइदिन्छ कि हाम्रो मस्तिष्कको सानो सानो कोषहरूलाई यसले हानि पुर्याएर मारिदिन्छ र बिस्तारै पानी जम्न थाल्छ दिमागमा। यसलाई वेट ब्रेन पनि भन्छ, पानी भरिएको दिमाग जस्तो। रक्सी खाने मानिसहरूको दिमागमा लामो समयसम्म खानेहरूको चाहिँ दिमाग अब अनि अर्को डिमेन्सिया भनेर एउटा हाम्रो मस्तिष्कको धेरै नै संवेदनशील भागहरूलाई यसले नाश गरिदिन्छ र त्यसले गर्दाखेरि हामीले सोच्न सक्ने, सम्झन सक्ने यो चाहिँ धेरै लेट स्टेजमा गएर र के हुन्छ भने रक्सी खाँदाखेरि एउटा खालको भिटामिन त्यो रक्सी प्रोसेस गरेर जिउमा आएर निकाल्नु पर्दाखेरि त्यो धेरै प्रयोग हुने भएर त्यो रक्सी खाने मानिसहरूको जिउमा त्यो भिटामिन भएन भने त्यो चाहिँ हाम्रो मस्तिष्कको कामको लागि अति आवश्यक हुन्छ र त्यसको कमीले गर्दाखेरि हाम्रो हात खुट्टा चलाउने यो मुभमेन्टको कोअर्डिनेसनको त्यो जुन हेर्ने भाग हुन्छ त्यसलाई नै डिस्ट्रोय गरिदिन्छ। त्यसले गर्दाखेरि पनि हाम्रो अर्को खालको दिमाग सुन्निएर आउँछ होइन, त्यो पनि छ नि।
हजुर हजुर,
कतिको देख्नुहुन्छ वर्निकेज र कर्सको?
एकदमै धेरै देखिन्छ। अब युजली मान्छेले रक्सीको समस्या भन्दा पनि अब कहिलेकाहीँ मेमोरीमा प्रब्लम भयो, हाम्रो स्मरण शक्ति मेरो चाहिँ कम हुँदै गयो अथवा स्मरण शक्तिमा समस्या भयो भनेर आउनुहुन्छ।
अनि हामीले कुराकानी गर्दै जाँदाखेरि तपाईँ रक्सी खानुहुन्थ्यो भनेर सोद्धाखेरि रक्सी त खाइन्छ कहिलेकाहीँ अब मतलब एक दुई प्याक डेली खाइन्छ भन्ने पनि छ, त्यसरी पनि आउनुहुन्छ धेरैजना। र स्ट्रोक भएर आउने भएकोहरू पनि हुनुहुन्छ। स्ट्रोक भएको पेसेन्टहरूमा जुन भनौँ न ब्रेनमा चाहिँ हाम्रो दिमागमा रगतको मात्रा नपुगेर कहिलेकाहीँ सानसानो सानसानो चाहिँ हाम्रो रगत जाने नसाहरू ब्लक भएर आउँदाखेरि पछि हिस्ट्री लिँदाखेरि चाहिँ रक्सी लामो समयसम्म खाएको त्यो पनि चाहिँ समस्या लिएर आउनु भएको हुन्छ। हामीलाई नेपालमा अलिकति यो चाहिँ एकदम जटिल विषय हो क्या। हामीले आज जुन कुरा गरेर चाहिँ सामान्य रक्सीको हो, जटिल किन हो भन्दाखेरि हामी नेपालमा चाहिँ कल्चरली पनि कति कास्टहरूमा चाहिँ रक्सी खाने भनेको सामान्य हो। हाम्रो चाडपर्वमा, हाम्रो पूजापाठ गर्दाखेरि होइन रक्सी चाहिँ प्रयोग भइरहेको हुन्छ। र कल्चरली पनि दिनमा एक दुई प्याक खाने अथवा अलिकति एक दुई गिलास खाएर सुत्ने हुन्छ नि, त्यो चाहिँ नर्मल हो। यो त हाम्रो जातले पाएको हो भन्ने, अथवा यो त हामीले जातले खानै पर्छ भन्ने, अथवा अलिकति हिमाली भेग पहाडी भेगमा काम गर्ने मान्छेहरूले रक्सी खाएन भने चाहिँ हामी कमजोर हुन्छौँ भन्ने खालको। र घरमै रक्सी बनाउने जुन हाम्रो ट्रेन्ड छ नेपालमा, यो चाहिँ बिजनेसको रूपमा होइन कि खालि घरको प्रयोगको लागि घरमै जुन रक्सी बनाउने ट्रेन्ड छ कल्चरली हामीले जुन आएको छ, त्यसले गर्दा पनि समस्या बढी भएको छ र एक्सेप्टेन्स गर्न गाह्रो छ। यो त हामीले जातैले पाएको कुरा हो, रक्सी त हाम्रो जेमा पनि प्रयोग हुन्छ, दुई चार चाहिँ प्याक खाँदा गिलास खाँदा केही पनि हुँदैन। मैले त बच्चैदेखि खाइरहेको, हामीले जुन हिस्ट्री लिन्छौँ नि कति वर्षदेखि खान थाल्नु भएको भनेको हाम्रो त जातैले पाएको, हामी त बच्चैदेखि खान्थ्यौँ, 13-14 वर्षदेखि नै खान थाले हो भनेर भन्नुहुन्छ। अनि त्यसलाई चाहिँ रोगको रूपमा लिँदाखेरि अथवा रोगको रूपमा हामीले सम्झाउन खोज्दाखेरि अलिकति गाह्रो चाहिँ हुन्छ हामीलाई, किन कल्चरहरूसँग मिक्स भएको भएर, सोसाइटी नै त्यस्तो भएको भएर हो। तर हजुरले भन्नुभयो जस्तै अघि नै मैले भने जस्तै यसका समस्याहरू पक्कै पनि शारीरिक र मानसिक समस्याहरू धेरै नै हुन्छन् भन्ने हामीले बुझ्नुपर्छ।
केटालाई केटीलाई केही फरक भेटाउनु भएको छ नेपालमा? केटीले धेरै प्रयोग गर्ने, केटाले धेरै प्रयोग गर्ने, अथवा गर्भावस्थामा महिला गर्भवती भएको बेलामा प्रयोग गर्दाखेरि आउने, नवजात शिशुमा आउने र पछि आउने चुनौतीहरू केही कतिको देख्नुहुन्छ?
अब हामी एज अ साइकेट्रिस्ट भएको भएर अब गर्भावस्थामा भएको महिलाहरू त त्यति धेरै हामी कहाँ आइपुग्नुहुन्न, युजली अब गाइनोकोलोजिस्टकोमै नै जानुहुन्छ। पक्कै पनि अब गर्भावस्थामा हामीले भनौँ न एउटा स्पेसली पहिलो 3 महिनामा त हामीले इभन सानो सामान्य औषधिहरू त हामीले दिन्नौँ भने रक्सी खाँदाखेरि पक्कै पनि बच्चाहरूमा असर अथवा भित्र पेटमा भएको बच्चामा असर पर्ने नै भयो। त्यो बाहेक अब महिला र पुरुषको हेर्ने हो भने एडिक्सन हाम्रो जुन जति पनि यो सब्सटेन्स युज डिसअर्डरहरूको जुन सर्वेहरू भएको छ, हाम्रो अनुसन्धानहरू भएको छ, त्यसमा चाहिँ पुरुषमै बढी देखिया छ। तर पछिल्लो ट्रेन्डमा आएर जति हामी मोडर्नाइजेसन हुँदै गएका छौँ त्यति त्यसपछि चाहिँ अल्कोहल कन्जम्सन फिमेलमा पनि त्यति नै बढ्दै गएको छ, स्मोकिङ र अल्कोहल। हामीले सामान्यतया अहिले क्लब्सहरूमा, पब्सहरूमा, पार्टिजहरूमा हेर्ने हो भने मेरो आफ्नो पर्सनल ओपिनियनमा चाहिँ इक्वलै जस्तो नै हुन थालिसकेको छ अब अहिले ड्रिङ्क गर्ने भनेको चाहिँ। तर रिसर्चले के भन्छ भन्ने कुरामा चाहिँ मेलमा नै अलिकति बढी समस्या दिएको छ। अस्ति भर्खर कम्प्लिट भएको हाम्रो नेसनल मेन्टल हेल्थ सर्वे जुन भएको छ नेपाल हेल्थ रिसर्च काउन्सिलको, एनएचआरसीको, त्यसमा चाहिँ 4.2% एडल्ट भनौँ न 18 इयर्सभन्दा माथिमा चाहिँ अल्कोहलको समस्याहरू देखा परेको छ।
हजुर।
त्योभन्दा अगाडि 2 वर्ष अगाडि भएको जो नेपाल स्टेप सर्वे भन्ने छ, त्यो सर्वेमा चाहिँ अराउन्ड तपाईँको हरेक 8 जनामा एकजनाले चाहिँ अल्कोहल रेगुलरली कन्जम्सन गर्ने, लामो समयदेखि कन्जम्सन गरिरहेको भन्ने चाहिँ देखिया छ। तर ट्रेन्ड चेन्ज चाहिँ भएको छ। अब अहिले अल्कोहल र स्मोकिङ दुइटै फिमेलहरूमा पनि इक्वल्ली बढ्दै पनि गएको छ। सायद यङ जेनेरेसनको यङ पपुलेसन नेपालमा बढ्दै गइरहेछ, त्यो कारणले पनि होला। र स्टाइलको रूपमा पनि बढी लिन थालिरहेको छ होइन। र अलिकति फ्रिडम पनि हाम्रो कल्चरली हाम्रो सोसाइटी चेन्ज भइरहेछ नि त होइन। महिला अधिकारको कुराहरू, फ्रिडमको कुराहरू आइरहेको भएर चाहिँ हामीले किन खान नहुने होइन, अब केटाले खान हुने हामीले खाना किन नहुने भन्ने यो कन्सेप्टले गर्दा हामी पनि इन्जोय गर्नु मिल्छ भनेर लेट नाइट पार्टिजहरूमा जाने अथवा त्यो कलेज फङ्सन्सहरू रातिसम्म हुने, ग्यादरिङ्सहरू हुने भएको भएर पनि फिमेलमा पनि त्यत्तिकै सरप्राइजिङली एकदमै बढाएको छ। अझै स्मोकिङको कुरा गर्ने हो भने त एकदमै एकदमै अहिले कुनै पनि रेस्टुरेन्टमा जानुभयो भने यदि त्यहाँ मलाई लाग्छ 10 जना मान्छे हुनुहुन्छ भने फिमेल यदि 5 जना हुनुहुन्छ भने 3 जना 2 जनाले स्मोक गरि नै रहेको हुन्छ, त्यतिसम्म पनि भइसकेको छ अहिले। सो अब सर्वेको लेटेस्ट रिसर्च त छैन, तर पनि बढ्दै नै छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
It's very sad, त्यो धेरै दुःखको कुरा हो यो। अब कतिको एजुकेसन अथवा अवेरनेसको लागि यो कुन कुन निकायबाट केही त्यस्तो क्याम्पेनहरू भइरहेको छ कि छैन? अब जति के देखाएको छ भने जति टिभीमा एडभर्टाइज गरेको छ, अब चुरोटको रक्सीको कति ग्ल्यामरसली आइरहेको हुन्छ एडभर्टाइजहरू, सक्सेसफुल एकदम सफल व्यक्ति भनेको चट्ट साँझमा बस्यो, ग्लासमा टक्क राखेर खाएको देखाइन्छ नि, जुन एउटा ओहो सक्सेसफुल भएपछि त यो गर्नु हुँदो रहेछ भन्ने हिसाबले, अथवा रमाइलो भनेको साथीभाइ जमघट भयो अनि चियर्स गरेको भनेर एडभर्टाइजहरूमा यसरी यो ठ्याक्क यो भर्खरको दिमागलाई, मस्तिष्कलाई, मनलाई तान्ने खालको बनाइएको छ। यसको खालको केही कुनै निकायबाट अवेरनेस क्याम्पेनहरू त्यस्तोहरू केही भएको छ कि छैन?
बेला बेलामा हुने त गर्छ, एनजिओजहरूले गर्नुहुन्छ, तर अल्कोहलको लागि नै भनेर त्यसरी धेरै चाहिँ त्यति भएको छैन सरकारी निकायबाट। इभन स्याड पार्ट चाहिँ के छ भन्दाखेरि इभन अब बढी यङ्स्टर जाने कन्सर्टहरूमा, प्रोग्राम्सहरूमा स्पोन्सर नै अल्कोहल रिलेटेड कम्पनीजहरूले गरिरहेको हुन्छ होइन। जस्तो फर इक्जाम्पल एउटा कुनै कम्पनी भयो, विस्की कम्पनी, बियर कम्पनीहरूले नै स्पोन्सर गरेर हुन्छ। हामीले इभन हजुरले कतिको नोटिस गर्नुभएको छ, फुटबल कम्पिटिसन्सहरू भयो, स्पोर्ट्स कम्पिटिसन्सहरू भयो भने त्यहाँ लोगो नै बियरको अथवा विस्की कम्पनीहरूले स्पोन्सर गरिरहेको हुन्छ, टी सर्ट्सहरू नै त्यसरी स्पोन्सर गरिरहेको हुन्छ।
हो
अब त्यसले अब इन्डाइरेक्टली इफेक्ट त गरि नै रहेको हुन्छ हजुरले भने जस्तै। अनि झन् यो नेपालमा चाहिँ अब फेस्टिभल्सहरू मनाउने क्रममा चाहिँ अब न्यु इयर आयो, नेपाली न्यु इयर आयो, फेरि इङ्ग्लिस न्यु इयर आयो, क्रिसमस आयो, त्यो गर्दाखेरि एभ्री रेस्टुरेन्ट्सहरूमा त्यो विस्की कम्पनीहरूले स्पोन्सर गरिरहेको हुन्छ क्या। र प्याकेजेसहरू पनि यसरी बनाएको हुन्छ कि ल 1000 रुपियाँको प्याकेज बनायो भने यसमा चाहिँ दुईवटा drink free, 60 ml drink free, एउटा बियर फ्री, दुईवटा बियर फ्री, त्यसरी पनि प्याकेजेसहरू बनाएको हुन्छ क्या। र त्यो गर्दाखेरि मान्छे त्यसमा बढी एट्र्याक्ट भइरहेछ होइन। 1000 रुपियाँमा हामी सेपरेट अरू खाना खाने भन्दा पनि यो प्याकेज लियो भने, कम्बो प्याकेज लियो भने बरु बियर फ्री आउँछ। त्यसरी पनि त्यो कन्जम्सन त्यसरी पनि बढाएको छ। अब होर्डिङ बोर्ड्सहरू नै राखिरहेको हुन्छ अल्कोहलको होइन, रेस्टुरेन्टहरूको बाहिर नै होर्डिङ बोर्ड राखिरहेको हुन्छ।
हो त।
अब एउटा कुनै बियर अब नयाँ लन्च गर्यो, अब रेस्टुरेन्टलाई स्पोन्सर गरेको छ भने रेस्टुरेन्टले त्यो स्पोन्सरको लोगोहरू राखेर बाहिरै, गेट बाहिर नै ढोकामै उसको स्पोन्सर राखेको हुन्छ। त्यस्तो कुराले पनि एट्र्याक्ट गरेको छ। अब टिभीमा आउने कमर्सियल्सहरूमा त्यसमा चाहिँ तलपट्टि अब लेखेर नेपाल सरकारले धुम्रपान मद्यपान होइन स्वास्थ्यको लागि हानिकारक छ भनेर त्यसरी लेखेको पनि छ। अब कतिजना इभन ब्यान्ड्सहरू, म्युजिकल ब्यान्ड्सहरूले चाहिँ मैले सुनेको अनुसार चाहिँ यो अल्कोहलको स्पोन्सर लिँदैनन्, हामी नगर्ने भनेर लिँदैनन्। त्यो पनि एउटा चाहिँ एउटा राम्रो पार्ट हो। कति ब्यान्ड्सले चाहिँ त्यो स्पोन्सर हामी लिँदैनौँ, this is totally alcohol free भनेर चाहिँ गरिरहेको हुन्छ। अब अस्ति भर्खर लेटेस्ट होली पनि गयो होइन, सरकारले जति नमनाउने भन्दा पनि होली भयो, होली पर्व मनाइयो मजाले, त्यसमा पनि अल्कोहलको एकदमै धेरै कन्जम्सन्स पाएको छ। इभन त्यो टोटल्ली पहिलाको वेस्टर्नाइज त्यो जुन कल्चर छ त्यो फलो हुन थालेको छ। काठमाडौँको ट्रेन्ड एटलिस्ट हेर्ने हो भने स्पेसली ओकेजन्सहरूमा त्यसमा अलिकति गाह्रो भइरहेछ अहिले।
अनि एज चाहिँ लिमिट छ कि छैन? यो वर्षभन्दा मुनिकोले किन्न पाउने नपाउने के छ त?
एज लिमिट भनेर कुनै कुनै ठाउँमा स्ट्रिक्टली छ। पहिला जस्तो फ्रीली जुनै पनि पसलमा चाहिँ पाइँदैन। अहिले चाहिँ अल्कोहल सम्बन्धी यो बेच्ने हो भने छुट्टै रेजिस्टर्ड गरेरै अल्कोहल पाउने छुट्टै पसल हुन्छ। जसरी पहिला पहिला नेपालमा चाहिँ खुद्रा पसलमा नि पाइन्थ्यो होइन, चामल दाल पाउने, जेमा पनि गएर बियर सेयर किन्न पाइन्थ्यो भने अहिले पाइँदैन। अहिले चाहिँ यो अल्कोहल बेच्नको लागि चाहिँ छुट्टै पसल नै रेजिस्टर्ड गरेर दर्ता गरेर त्यस्ता छुट्टै पसल्सहरू नै के अरे सप्सहरू नै हुन्छ, त्यहाँ मात्रै किन्न पाइन्छ। त्यो चाहिँ सरकारले लागू गरेको नियम हो। र अहिले मान्छेहरूले त्यही भएर कन्जम्सन यति बढाएको छ कि अहिले अब म यहाँ भैँसेपाटी एरियामा बस्छु, यो 1 किलोमिटर डिस्टेन्स हामीले बाटोमा हेर्ने भने I think there are 3 or 4 के अल्कोहल सेलिङ सप्स भनेको पहिला चाहिँ अलिअलि बेच्थ्यो मान्छेहरूले, अहिले चाहिँ त्यही सम्बन्धी सप्सहरूमा बिजनेस त्यसरी पनि स्टार्ट भएको छ कि। यही 1 किलोमिटर डिस्टेन्समा 3टा 4वटा सप्स नै छ अल्कोहल मात्रै बेच्ने।
अनि उमेरको दायरा के छ? जसले पनि 14 वर्षको बच्चाले पनि गएर किन्न पाउँछ कि 18 वर्षभन्दा माथि छ कि 21 वर्ष?
युजली चाहिँ दिँदैनन्, युजली चाहिँ नियम चाहिँ छैन, तर अब चिनेको यताउता भनेर लगि नै रहेको हुन्छ। युजली 18 प्लसलाई नै दिइरहेको हुन्छ। तर अब
यो त बेला भएन र हामीले पनि पहल गर्नुपर्ने। हाम्रो मेडिकल यो साइन्टिफिक बडीले, एउटा सोसाइटीले त एडभोकेट पनि त गर्नु पर्यो नि, अथवा कन्ज्युमर आफैले पनि 21 वर्षभन्दा मुनिको बच्चाको त मस्तिष्क अझै बनिरहेको हुन्छ, त्यो खान नपाउने भनेर एउटा कसैले त प्रोटेक्ट गर्नु पर्यो नि।
हजुर, बनाउनु पर्ने र विभिन्न मिटिङहरूमा हामीले एडभाइस पनि गरिरहेको हो। तर अब त्यही हो, एउटा हाम्रोमा जस्तो अहिले कोरोनाको फिभर आएको जस्तो अल्कोहल चाहिँ एउटा ड्रग मात्रै नभएर, एउटा सब्सटेन्स मात्रै नभएर त्यसमा अब पोलिटिकल, सोसियल, इकोनोमिकल धेरै आस्पेक्ट्सहरू जोडेर आएको हुँदो रहेछ। त्यही भएर सर्टेन रुल्सहरू लागू गर्नलाई अलिकति गाह्रो नै हुँदो रहेछ। त्यो we are trying, हामीले भने पनि छौँ मन्त्रालयमा, र केही हदसम्म सरकारले जसरी यो अल्कोहल रिलेटेड सप्सहरू नै छुट्टै हुनुपर्छ, सबैमा फ्रिली बाँड्न पाइँदैन जुन भनेको छ। जसरी स्मोकिङको लागि चाहिँ इभन हस्पिटल, स्कुल एरियाभन्दा 100 मिटर्स पर मात्रै भित्रमा स्मोकिङ गर्न पाइँदैन भनेको छ। त्यस्ता नियमहरू ल्याइरहेछ, नल्याएको चाहिँ होइन, बिस्तारै बिस्तारै चाहिँ चेन्ज पनि भइरहेको छ।
अघि भन्नुभयो नि वेस्टर्न वर्ल्डबाट यो सबै फेस्टिभलहरू मनाउने सिक्दै गइरहेको छ, कल्चरली एकदमै सबै राम्रो पनि नराम्रो कुरा पनि आउँदैछ भनेपछि त अरू विकसित देशहरूमा आफ्नो जसकोले आफूले आफूलाई प्रोटेक्ट गर्न सक्दैन उनीहरूलाई त सरकारले प्रोटेक्ट गरेको छ नि, एउटा नियम बनाइदिएर यति वर्षभन्दा कमकोले प्रयोग गर्न नपाउने भनेर।
हजुर
त्यसरी नै त्यो कुरा पनि सिकेर केही न केही गर्न सक्यो भने त राम्रो हुन्थ्यो होला नि।
हजुर हजुर, राम्रो हुन्थ्यो। र हाम्रो यङ्स्टर, हाम्रो जुन कम्युनिटी चाहिँ कस्तो छ भने बाहिरको कुरा राम्रो सिक्ने भन्दा पनि नराम्रो कुरा पनि सँगैसँगै सिक्दै आइरहेको छ कि जे पनि फरेन कन्ट्रीसँग कम्पेयर गर्ने होइन, अमेरिकामा यस्तो हुन्छ, यो मतलब अस्ट्रेलियामा यस्तो हुन्छ, युकेमा यस्तो हुन्छ भनेर कम्पेयर गर्ने, त्यहाँ राम्रो कुरा के छ त भनेर कपी गर्ने भन्दा पनि नराम्रो यस्तो छ, खालि फ्रिडमको मात्रै। अहिलेको यङ जेनेरेसन चाहिँ फ्रिडमको मात्रै बढी कुरा गर्ने, अस्ट्रेलियामा यो फ्री छ, अमेरिकामा यो फ्री छ, युकेमा यो फ्री छ, नेपालमा किन फ्री नहुने भन्ने मात्रै छ। त्यो फ्रिडम सँगसँगै रेस्पोन्सिबिलिटी कति छ, उनीहरूको सिस्टम कस्तो छ, रुल्स एन्ड रेगुलेसन कस्तो छ, ल कस्तो छ भनेर खासै हेरिरहेको हुँदैन क्या। र अर्को एउटा ट्रेन्ड के पनि छ भन्दाखेरि विदेशिने क्रम धेरै छ, नेपालबाट बाहिर विदेश जाने नेपाली स्टुडेन्ट्सहरू, यङ्स्टर जुन 18, 19, 20, 21 इयर्समा जुन बाहिर जानुहुन्छ, उहाँहरूले सोसियल मिडियामा पोस्ट गर्ने फोटोजहरू पनि रमाइलो गरेको, इन्जोय गरेको, एकदम भनौँ न रिल्याक्स लाइफ बाँचिरहेको फोटोहरू पोस्ट गर्दाखेरि यहाँ बस्ने यङ्स्टरहरूमा नि त्यो कपी गर्ने ट्रेन्ड हुन्छ नि, हाम्रो यस्तो गरिरहेछ हाम्रै सँगैको साथीहरूले, हामीले गर्न पाएको छैन भने त्यसलाई पनि कपी गर्ने, अथवा कुराकानी गर्दा यहाँ त यति फ्री छ, हामीलाई कसैले रोक्दैन, 18+ भएपछि त हामीले जे पनि गर्न पाइन्छ भन्ने टाइपको सायद कन्भर्सेसन हुन्छ होला। मैले मेरो पेसेन्टहरूसँग, क्लाइन्ट्सहरूसँग सोद्धाखेरि त्यही भन्नुहुन्छ, अनि हामीले किन गर्न नपाइने भनेर पेरेन्ट्ससँग त्यो डिस्कसन पनि भइरहेको हुन्छ क्या कहिलेकाहीँ ओपिडीमा। त्यो पनि एउटा ट्रेन्ड पनि नराम्रो कुरा चाहिँ बढी पनि सिकिरहेछ जस्तो पनि लाग्छ मलाई।
अब यो अल्कोहलको कुरामा आउँदाखेरि हामी कहाँ सुरु गरेर कता पुगियो, तर इम्पोर्टेन्ट कुरा अब बाउआमाले कसको प्राइमेरी रेस्पोन्सिबिलिटी हो त बच्चाहरूलाई एजुकेट गर्ने अथवा किशोर किशोरीलाई? त्यो एडोलेसेन्ट एज भनेको 11-12 वर्षपछि त बच्चाहरूसँग कुरा गर्न पनि गाह्रो हुन्छ, उनीहरूको हर्मोनल चेन्जेस हुन्छ, उनीहरू इन्डिपेन्डेन्स स्वतन्त्रतातिर बढी फोकस हुन्छन्। त्यो त्यतिखेरसम्म अब कसले स्कुलमा टिचरहरूले सिकाउने हो कि यो कुराहरू गर्ने हो कि अथवा बाउआमाले गर्ने हो कि हरेकलाई त डक्टर कहाँ लिएर आउने हुँदैन कि कसरी गर्न सकिन्छ होला यो?
स्कुलिङबाट नै स्टार्ट हुनुपर्छ र घरबाटै स्टार्ट हुनुपर्छ। डक्टर भने त पछि आउने हो, काउन्सिलर कहाँ, साइकियाट्रिस्ट भनेको त प्रब्लम भइसकेपछि अथवा प्रब्लम हो कि भनेर देखाउन आउने मात्रै हो। हाम्रो नेपालमा अझै पनि स्कुल मेन्टल हेल्थ प्रोग्राम त्यति स्टार्ट भइसकेको छैन सबै स्कुल्सहरूमा। त्यही भएर टिचर्सहरूबाट नै स्टार्ट हुनुपर्छ। यो यसको हार्मफुल इफेक्ट्सहरू के के हुनसक्छ, यसको लिगल इम्प्लिकेसन्सहरू भोलि के के हुनसक्छ भन्ने हेल्थ जुन हाम्रो विषय छ, स्वास्थ्य भन्ने विषयमा नै पढाइ हुनुपर्छ, त्यहाँबाट नै स्टार्ट हुनुपर्छ। र घरबाट त अभियसली हुनुपर्ने नै कुरा हो होइन, पेरेन्ट्सहरूको पनि त्यति नै जिम्मेवारी पनि हुन्छ। अर्को मैले देखेको चाहिँ थर्ड रेस्पोन्सिबिलिटी चाहिँ मिडिया पनि त्यत्तिकै रेस्पोन्सिबल हुनुपर्ने जरुरी देखिन्छ यसमा चाहिँ होइन। र गभर्मेन्ट लास्टमा आएर चाहिँ रुल्स रेगुलेसन्स लजहरू त्यही अनुसारले बनाउनु पर्ने, त्यो एउटा होलिस्टिक अप्रोच चाहिन्छ। काउन्सिलर साइकेट्रिस्ट भनेर त धेरै पछिको कुरा हो, त्योभन्दा अगाडि चाहिँ स्कुलबाट र पेरेन्ट्सबाट आउने कुरा हो। अब as we know as a psychiatrist हामीले के बुझेका छौँ भन्दाखेरि अल्कोहलको प्रब्लम कहिलेकाहीँ घरमै पनि भइरहेको हुन्छ होइन, पेरेन्ट्सले नै खाने भइरहेको हुन्छ, त्यसले गर्दाखेरि पनि बच्चाहरू चाहिँ सिक्दै जाने, अथवा बुवाले खानुहुन्छ मैले किन खान नहुने, मम्मीले खानुहुन्छ मैले किन खान नहुने भन्ने छ। एउटा दुःख लाग्दो कुरा के छ एज अ साइकियाट्रिस्ट मैले भन्दाखेरि चाहिँ अहिले जुन पार्टिजहरूमा हामीले बच्चालाई लिएर जान्छौँ, अब मम्मी बुवाले नै वाइनको ग्लास बोकेर बसिरहेको हुन्छ अथवा विस्कीको ग्लास बोकेर बसिरहेको हुन्छ या भनौँ न बियरको ग्लास बोकेर बसिरहेको हुन्छ। अब how can you tell your child not to drink, होइन? हामी जब बच्चाकै अगाडि बसेर हामी ड्रिङ्क गरिरहेछौँ, हामी स्मोकिङ गरिरहेछौँ भने तपाईँले आफ्नो बच्चालाई चाहिँ स्मोकिङ नगर्नु, ड्रिङ्क नगर्नु भनेर it's very difficult क्या। त्यो पनि अहिले चाहिँ क्लास मैले देखाएको छु र त्यो पनि सोसाइटीमा अहिले प्रब्लम चाहिँ भइरहेको छ।
यो छ नि त फेरि
त्यो चाहिँ हामीले याद गर्नुपर्छ, एकदमै इम्पोर्टेन्ट कुरा हो पेरेन्ट्सहरूले गर्नुपर्ने। र घरको
what you are saying, के भनिरहेछ के गरिरहेछ।
हजुर, त्यसले गर्दाखेरि उनीहरूले किन फलो गर्ने त तपाईँलाई, होइन? तपाईँ पार्टीमा जानुहुन्छ, तपाईँ लेट नाइट पार्टी जानुहुन्छ, तपाईँ ड्रिङ्क गरेर घर आउनुहुन्छ या उनीहरूको अगाडि नै बसेर ड्रिङ्क गरिराख्नु भएको छ, स्मोक गरिराख्नु भएको छ, अनि भोलि गएर ऊ चाहिँ 12, 13, 14 हुँदाखेरि चाहिँ गर्नु हुँदैन भनेर त त्यो त पोसिबल भएन, उसले किन मान्छ तपाईँलाई, होइन? त्यो कुरा चाहिँ अलिकति डिफिकल्ट छ। हामीले आफ्नो व्यवहारले, पेरेन्ट्सको मैले कुरा गरेको, आफ्नो आफ्नो व्यवहारले देखाउनु पर्ने कुरा हो।
अझ अर्को पनि के छ भने बाहिर गएर खानुभन्दा बरु सँगै बसेर खाउँ भनेर 15-16 वर्षपछि सँगै बसेर खाने पनि छ नि त।
एक्ज्याक्टली। अहिले त पार्टीहरूमा पनि घरमै फङ्सन गर्ने, घरमै बरु बियर लिएर आउने, घरमै खाने, एक दुई ग्लास खान्छ, केही पनि हुँदैन भनेर त्यो हाम्रो जुन सोचाइ भएको छ त्यसबाट नै बढ्दै जाने हो। त्यही भएर पेरेन्ट्सले त भनौँ न एउटा मार्गदर्शक जस्तो बनेर होइन, यो खानु हुँदैन, रङ हो भनेर भन्नुपर्ने ठाउँमा चाहिँ त्यो ट्रेन्ड चाहिँ बढेको छ अहिले।
यस्तो छ नि त फेरि अल्कोहलको नम्बर 1 रिस्क फ्याक्टर, जोखिमको एउटा प्रमुख कारण भनेको वंशाणुगत फ्यामिली हिस्ट्री छ भने you are 8 times more likely भनेपछि 8 गुणा बढी तपाईँको अलरेडी चान्स बढी छ। तपाईँ अल्कोहल एकचोटि सुरु गर्नुभयो भने मद्यपान, तपाईँ त्यसमा डिपेन्डेन्ट, त्यसबाट प्रब्लम हुन्छ, त्यसको रोग लाग्छ भनेर। र अब त्यो एउटा पुस्ताबाट अर्को पुस्तामा अर्को पुस्तामा त्यो सारिराख्ने कि होइन, यो अलरेडी अब परिवारमा हजुरबा हजुरआमा कसैलाई काका काकी मामा माइजू कसैलाई छ भने यो वंशाणुगतमा अरू रोग जस्तै डायबिटिजको अथवा मधुमेहको, हाई ब्लड प्रेसरको रोग जस्तै, क्यान्सर भएको जस्तै यो पनि छ है, हामी विचार पुऱ्याउनुपर्छ। यो सुरु गर्यो भने यो रोग लाग्न सक्ने छ, हामी यसमा रिस्क फ्याक्टरमा पर्छौँ भन्ने कुराहरू गर्नु जरुरी छ नि फेरि।
हजुर, त्यो चाहिँ अर्को चाहिँ मैले देखेको जुन एडोलेसेन्स ग्रुपमा प्रब्लम्सहरू भइरहेको हुन्छ ड्यु टु हर्मोनल चेन्ज अनि धेरै कुराहरू, धेरैजनाले अल्कोहललाई, स्मोकिङलाई चाहिँ स्ट्रेस म्यानेजमेन्टको रूपमा पनि लिने गरेको छ। यदि पेरेन्ट्सले राम्रोसँग सिकाउन सकेन या टिचर्सहरूले सिकाउन सक्नु भएन, उहाँहरूले एड्रेस गर्न सक्नु भएन भने चाहिँ यङ्स्टर्सहरू चाहिँ अल्कोहलमा जाने, होइन? अब अहिले रिलेसनसिप इस्युजको कुराहरू छ, एकाडेमिक एक्सिलेन्सको कुराहरू छ, विदेश ट्राई गरेर अब यो पास्ट 1 इयरमा कोरोनाले गर्दाखेरि कतिजना विदेश जान पाउनु भएन, भिजा रिजेक्ट भयो, कति कन्ट्रिजको भिजा खोलेको छैन, फ्रस्ट्रेटेड, होइन? त्यसको कोपिङ मेकानिजम भनेर चाहिँ अल्कोहललाई लिने अथवा स्मोकिङलाई लिने भएको छ। र डिस्टर्बेड फ्यामिलिजहरू धेरै छ, डिस्टर्ब फ्यामिलिजहरू बढी भइरहेछ अहिले। त्यो कारणले गर्दा पनि यङ्स्टरहरूको हामीले कुरा गर्ने हो भने अल्कोहलमा जाने र साथीसँग गयो, बरु घरमै नआयो, होइन, बाहिरै बाहिरै बस्यो, बाहिरै इन्जोय गर्यो। इन्जोय भने के त भन्दाखेरि अल्कोहल र स्मोकिङ। अहिले कन्सेप्ट एउटा रङ कन्सेप्ट यङ्स्टरहरूले बुझ्नुपर्ने के छ भन्दाखेरि इन्जोय गर्ने भनेको अल्कोहल र स्मोकिङ खाएर मात्रै इन्जोय हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो हामीले। र यो कोपिङ मेकानिजम चाहिँ होइन, कुनै पनि स्ट्रेस म्यानेज गर्नलाई चाहिँ अल्कोहल र स्मोकिङ कुनै पनि हिसाबले चाहिँ कोपिङ मेकानिजम होइन भन्ने बुझ्नु पर्यो। तर त्यसरी लिएर पनि राख्नु भएको छ धेरैजनाले, त्यही कारणले पनि अल्कोहलको प्रब्लम बढेको छ कि जस्तो लाग्छ। हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। र
अब यो हेरिरहनु भएको छ कसैले भने अब उपचारको लागि कहाँ जाने होला, के गर्ने होला भन्ने छ। अब हजुर त प्राइभेट हस्पिटलमा काम गर्नुहुन्छ, कुनै सरकारी हस्पिटलमा पनि त छ होला, अथवा कुनै एकाडेमिक भनेको त टिचिङ हस्पिटलहरूमा पनि हुन्छ होला। के गर्न सक्छ त कसैले हेर्दाखेरि?
अब हामीले डिपेन्डेन्स छ कि छैन भन्ने कुरा बुझ्नु पर्यो, होइन? सबभन्दा पहिला चाहिँ आफ्नो परिवारको मान्छे, छोराछोरी होस् या कोही पनि होस् या साथीभाइ कोही पनि होस्, यदि त्यसमा डिपेन्डेन्स भइसकेको छ, लत परिसकेको छ, डेली कन्जम्सन बढिरहेछ, पहिलाभन्दा चाहिँ कन्जम्सन बढिरहेछ, क्वान्टिटीमा होस् या रेटमा होस्, पहिला पहिला हप्तामा एक दिन खान्थ्यो, अहिले हप्तामा 5 दिन खान्छ या 3 दिन खान्छ, पहिला पहिला एक प्याक मात्रै खान्थ्यो, अहिले क्वार्टर खान्छ, फुल खान्छ, त्यसमै बढी टाइम स्पेन्ड गरिरहेछ, त्यसले हार्म गर्छ भन्दा भन्दै पनि त्यसमै लागिरहेछ। कतिजना मान्छेले छोड्छु भन्दा पनि छोड्न खोजिरहेको हुँदैन या छोड्न खोज्दाखेरि विड्रल सिम्टम्सहरू आइरहेको हुन्छ, सुत्न सक्दैन, हात गोडा काम्ने, अघि नै हामीले विड्रल सिम्टम्सको कुरा गऱ्यौँ, त्यो भइरहेको छ भने डिपेन्डेन्समा गइसकेको छ कि भनेर सोच्नु चाहिँ पर्छ र ट्रिटमेन्ट चाहिन्छ भन्ने सोच्नुपर्छ। पहिलो कुरा त आइडेन्टिफिकेसन नै भयो, यो प्रब्लम हो कि होइन भनेर आइडेन्टिफाई गर्नु पर्यो फ्यामिलीले, फ्रेन्ड्सले, स्कुलमा, होइन, कलेजमा जहाँ हुन्छ त्यो कुरा। त्यसपछि चाहिँ अहिले चाहिँ नेपालमा प्रायः जसो सबै मेडिकल कलेजमा साइकेट्रिस्टहरू भइसक्नु भएको छ, होइन। सबैजना सबै मेडिकल कलेजमा साइकेट्रिस्ट हुनुहुन्छ। अब काठमाडौँमा भने सबैमा हुनुहुन्छ, केएमसी, एनएमसी, तपाईँको चाहिँ वीर हस्पिटल होस् चाहे टिचिङ हस्पिटल होस् होइन, कुनै पनि हस्पिटलमा साइकेट्रिस्ट अभाइलेबल हुनुहुन्छ त्यहाँ। सरकारी अस्पतालमा पनि साइकेट्रिस्ट नभए पनि जेनरल फिजिसियनहरू र फिजिसियन्सहरू जहाँ पनि हुन्छ होइन। त्यही भएर पहिला सुरु चाहिँ हस्पिटलमै जानु पऱ्यो, किनभने अल्कोहलले तपाईँको शरीरमा कति इफेक्ट गरेको छ भन्ने कुरा पनि जाँच गर्नुपर्ने हुन्छ होइन। पहिलो त टेस्टहरू गर्नु पर्यो, लिभर फङ्सन कतिको राम्रो भएको छ, रेनल फङ्सन्सहरू कति छ, अरू प्रब्लम्सहरू के आएको छ कि छैन, त्यो सबै फिजिकल एक्जामिनेसन गर्नुपर्ने र सँगैसँगै मेन्टल हेल्थमा यसले इफेक्ट गरेको छ कि छैन त्यो एक्जामिनेसन गरिसकेपछि बल्ल ट्रिटमेन्टमा हामी आउँछौँ। एउटा त आइडेन्टिफिकेसन भयो, सेकेन्ड त्यसपछि एक्जामिनेसनको पार्ट भयो होइन, त्यसपछि थर्डमा बल्ल ट्रिटमेन्टको पार्ट हुन्छ। अब ट्रिटमेन्टमा इनपेसेन्ट राखेर पनि हामीले प्रायः सजेस्ट चाहिँ डिपेन्डेन्सी भइसकेपछि विड्रल इफेक्ट्सहरू नेपालमा अहिले पनि हामीले चाहिँ इनपेसेन्ट ट्रिटमेन्टमै हामी बढी फोकस गर्छौँ र हामी सजेस्ट पनि गर्छौँ। किन भन्दाखेरि अब होम बेस्ड डिटक्स हामी प्रायः सजेस्ट गर्दैनौँ, it's very difficult नेपालमा अझै पनि, किनभने अवेरनेस त्यो लेभलको अवेरनेस नभएको भएर चाहिँ it's very difficult र हस्पिटलाइज नै भएर हस्पिटल बेस्ड डिटक्स नै हामी सजेस्ट गर्छौँ। भनेको पहिलो कुरा चाहिँ डिटक्सिफिकेसन जुन हामी भन्छौँ, रक्सीले गर्दाखेरि जुन टक्सिन्सहरू पैदा भएको छ जसले गर्दाखेरि असर हुन्छ त्यो पहिला शरीरबाट फाल्नु पर्यो होइन, त्यसपछि बल्ल फेरि रक्सी नखाओस् भनेर उपचार गर्ने हो। अघि नै हामीले भने जस्तो कोही मान्छेले झट्ट रक्सी छोड्दाखेरि त्यसको इफेक्टहरू देखिन्छ होइन, नकारात्मक असरहरू देखिन्छ, विड्रल चाहिँ सिम्टम्सहरू आउँछ, त्यसलाई पनि हामीले म्यानेज गर्नु पर्यो, त्यसलाई पनि ट्रिटमेन्ट गर्नु पर्यो, नभए झन् गाह्रो हुन्छ। र त्यही विड्रल इफेक्टहरू आउँदाखेरि मान्छेले फेरि रक्सी खाने हो। भनेको यो कुराहरूलाई ट्रिटमेन्ट गर्नलाई, मेडिकल ट्रिटमेन्ट गर्नलाई चाहिँ हस्पिटल बेस्ड ट्रिटमेन्ट गरेको राम्रो हो। 5 दिन 7 दिन डिपेन्ड्स अन अब कति अमाउन्ट खान्छ, कतिको गाह्रो भएको छ त्यसमा पनि हो। एभरेजमा 5 to 7 days हामीले भन्छौँ, त्यो गर्नुभयो। त्यसको लागि तपाईँ कुनै पनि हस्पिटल जान सक्नुहुन्छ, कुनै पनि हस्पिटलमा जेनरल फिजिसियनलाई जान सक्नुहुन्छ। त्यहाँ साइकेट्रिस्ट पनि हुनुहुन्छ भने साइकेट्रिस्ट र जेनरल फिजिसियनको टिमले चाहिँ ट्रिटमेन्ट स्टार्ट गर्छ। पहिलो पार्ट त डिटोक्सिफिकेसन र मेडिकल कम्प्लिकेसन छ भने त्यसलाई म्यानेजमेन्ट गर्ने पार्ट भयो। सेकेन्ड पार्टमा बल्ल अनि रिल्याप्स प्रिभेन्सन गर्ने कि नगर्ने, रिहेबिलिटेसनमा हामी जाने कि नजाने भन्ने कुराहरू हुन्छ। रिह्याबमा पनि अब 30 डे, 60 डे अथवा 90 डेजको चाहिँ त्यो कोर्सहरू हुन्छन् होइन, डिपेन्डिङ अन कन्डिसन। कसै कसैको त्योभन्दा बढी पनि हुन्छ, 120 डेजभन्दा पनि बढी, 4 महिनाभन्दा पनि बढी राख्ने ट्रेन्डहरू पनि छ। एभरेजमा नेपालमा भएको रिह्याबहरूले 3 महिना राख्छन्, भनेको 90 डेजको उनीहरूको कोर्सहरू हुन्छ। त्यहाँ चाहिँ उसको त्यो सेड्युलहरू नै बनाएर मोटिभेसनल त्यो स्पोर्ट्सहरूमा इन्गेज गराएर, काउन्सिलरहरू छ भने त्यहाँ पनि काउन्सिलिङ सेसन्सहरू राखेर त्यसरी गर्नुपर्ने हुन्छ। हाम्रो नेपालमा चाहिँ के ट्रेन्ड छ भने डाइरेक्ट रिह्याबमा लाने ट्रेन्ड छ होइन। रिहेबिलिटेसन सेन्टर्सहरू चाहिँ कस्तो छ भन्दाखेरि मैले अलिकति लिगल पार्ट पनि मैले यहाँ जोडिहालौँ। नेपालमा धेरै रिह्याब छन्, इभन काठमाडौँमा अब गृह मन्त्रालय हाम्रो चाहिँ होम अफेयर्सले हेर्छ क्या रिहेबिलिटेसन चाहिँ, धेरै जस्तो चाहिँ नन प्रफिट नै हुन्छन्, एनजिओ नै हुन्छन् रिहेबिलिटेसन सेन्टर्सहरू होइन। यो चाहिँ गृह मन्त्रालयले हेर्छ। इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ गृह मन्त्रालयकोमा वेबसाइटमा सूचीकृत गरेको काठमाडौँमा चाहिँ अराउन्ड 40sहरू छ, तर रेजिस्टर नभएको एनजिओहरू चाहिँ धेरै छन्।
40वटा।
मलाई जानकारी भएअनुसार अराउन्ड 70 भन्दा बढी त काठमाडौँमै रिहेबिलिटेसन सेन्टर्सहरू छन् होइन, चलाइरहेको, लिगली इलिगली चलाइरहेको छ। त्यही भएर I think 3 years back चाहिँ गृह मन्त्रालयले स्टपै गरेको थियो, नयाँ चाहिँ त्यो रेजिस्ट्रेसनै गर्न नदिने भन्ने कुरा पनि आएको थियो। त्यो बेलामा मन्त्रालयसँग काम गर्दाखेरि अलिअलि इन्फर्मेसन लिँदाखेरि गृह मन्त्रालयको यो जान्न जरुरी छ हरेक अभिभावकले है। जसले मैले किन यो जोडिरहेको छु लिगल कुरा भन्दाखेरि हरेक अभिभावकले या ट्रिटमेन्ट गर्न जाने मान्छेले जान्न जरुरी छ। गृह मन्त्रालयको नियममा, क्राइटेरियामा चाहिँ हरेक रिहेबिलिटेसन सेन्टर्सहरूमा, ड्रग रिहेबिलिटेसन सेन्टर्सहरूमा चाहिँ एउटा साइकेट्रिस्ट, एउटा साइकोलोजिस्ट र डक्टर फिजिसियन हुनैपर्छ। साइकेट्रिस्ट साइकोलोजिस्ट चाहिँ पार्ट टाइम भए पनि हुन्छ होइन, पार्ट टाइम साइकेट्रिस्ट साइकोलोजिस्ट हुनुपर्छ भन्ने नियम छ। तर मैले भिजिट गरेको कति रिहेबिलिटेसन सेन्टर्सहरूमा न साइकेट्रिस्ट छ न साइकोलोजिस्ट आउँछ, डक्टर पऱ्यो भने आउँछ, नभए आउँदैन। यो कन्डिसन छ। राम्रो रिहेबिलिटेसन सेन्टर्सहरू गिने चुनेको मात्रै छन् होइन। कति रिहेबिलिटेसन सेन्टर्सहरू छन् जुन चाहिँ साइकेट्रिस्ट नै जाने, रेगुलर भिजिटमा जाने, त्यहाँ काउन्सिलर अथवा साइकोसोसल काउन्सिलर्सहरू बढी एक्टिभ हुनुहुन्छ यहाँ नेपालमा। क्लिनिकल साइकोलोजिस्टहरू त मलाई लाग्छ कुनै पनि रिह्याबमा जानुहुन्न, सो साइकोलोजिस्ट अथवा साइकोसोसल काउन्सिलर नै बढी गइराख्नु भएको हुन्छ। त्यो एकदमै गिने चिनेको रिह्याब मात्रै छ।
जहाँ चाहिँ मेडिकल फेसिलिटिज छ। आइडियली हुनुपर्ने चाहिँ मेडिकल फेसिलिटिज नै हो, किन भन्दाखेरि एउटा रक्सीको मद्यपानको लत भएको मान्छेलाई डाइरेक्टली रिह्याबमा लगेर डिटक्स राम्रोसँग गरेन भने त्यसको इफेक्टहरू ज्यानमै खतरा हुने पनि इफेक्ट्सहरू आउन सक्छ होइन, असरहरू आउन सक्छ। त्यो धेरैलाई थाहा छैन होइन। पेरेन्ट्सहरूलाई चाहिँ के हुन्छ भने रक्सी खायो कहाँ लाने त, रिह्याबमा लाने सक्यो भनिन्छ। तर मान्छे मर्नु पनि सक्छ र मरेको भनेर पनि न्युजहरूमा हामीले कहिलेकाहीँ पाएको छौँ क्या, पाएको छौँ।
मान्छे मर्न सक्छ नि, त्यो विथड्रल सिजर भएर मान्छे मर्न सक्छ यता।
अब त्यो कतिको फ्याक्ट छ त्यो त पुलिसले अनुसन्धान गर्ने कुरा हो, हाम्रो इन्फर्मेसन आउँदाखेरि चाहिँ त्यसरी पनि आएको छ, त्यो धेरैलाई थाहा छैन। त्यही भएर यदि कसैले डिटक्स गर्न डाइरेक्ट हामी चाहिँ म एज अ साइकेट्रिस्ट सजेस्ट गर्दिनँ डाइरेक्ट रिह्याबमा लान, बरु डिटक्स हस्पिटल बेस्ड डिटक्स गरेर then only rehabilitation पनि पार्ट अफ ट्रिटमेन्ट हो, तर त्यो मात्रै ट्रिटमेन्ट होइन भन्ने हामीले बुझ्नु पर्यो होइन। खालि रिह्याबमा लगेर 3 महिना थुन्दैमा मात्रै रक्सी छुट्छ भन्ने कन्सेप्ट चाहिँ यो रङ हो। त्यो होलिस्टिक अप्रोच चाहिन्छ, सबैजनाको अप्रोच ट्रिटमेन्टको त्यो टिम अप्रोच चाहिन्छ, अनि मात्रै छुट्न सक्छ होइन। टिममा चाहिँ फ्यामिली पनि आउँछ, फेरि टिममा खालि डक्टर्स काउन्सिलर्स मात्रै होइन, फ्यामिली सेसन्सहरू, फ्यामिली थेरापीहरू, ग्रुप थेरापीहरू धेरै तरिकाहरू हुन्छन् होइन। त्यहाँ गर्ने क्वालिफाइड मान्छेले त्यो सबै कुराहरू गर्नुपर्ने हुन्छ। र तपाईँको परिवारको मान्छेलाई कसैलाई रिह्याब लानु छ भने रिह्याबमा सोध्नुपर्ने हुन्छ, त्यो फेसिलिटिजहरू के के छ, डक्टर कति कति टाइममा आउनुहुन्छ, मेडिकल प्रब्लम भयो भने कुन हस्पिटल लिएर जाने चाहिँ व्यवस्था छ, साइकेट्रिस्ट आउनुहुन्छ कि आउनुहुन्न होइन। अब मेडिकल अब अल्कोहल सँगसँगै अरू मेन्टल हेल्थ अर्को प्रब्लम्सहरू पनि हुनसक्छ होइन। कोमोर्बिड हामीले जुन कन्डिसन हुन्छ, सिजोफ्रेनिया होला, बाइपोलर होला, डिप्रेसन होला, एङ्जाइटी होला, त्यसको ट्रिटमेन्ट छ कि छैन, यो सबै कुरा बुझेर मात्रै अनि आफ्नो मान्छेलाई, आफ्नो परिवारलाई, साथीलाई रिहेबिलिटेसन सेन्टर्समा लानुपर्ने हुन्छ। दुःख लाग्दो कुरा सबै रिह्याबमा त्यो फेसिलिटिजहरू छैन भन्ने मैले सुनेको छु, किनभने बिरामीहरूले नै भनेको कुराबाट मैले भनेको। पेरेन्ट्सले अथवा हामीले बुझ्नुपर्ने कुरा चाहिँ क्वालिटी अफ ट्रिटमेन्ट त्यहाँ के छ, फ्यामिलीले बुझ्नुपर्ने कुरा त्यहाँ साइकेट्रिस्ट आउनु चाहिँ आउनु न, काउन्सिलर आउनु चाहिँ आउनु न, भोलि मेडिकल प्रब्लम भयो भने कहाँ लिएर जाने त होइन।
फ्यामिलीले हो त।
डायबिटिजको मान्छे रिह्याबमा लगेर राखेको छ होइन, विथड्रलमा गएको छ, ब्लड सुगर लेभल हाइपोग्लाइसेमियामा स्वाटै डाउन भयो, सिजर आयो, म्यानेज कसले गर्ने होइन। यहाँ त मेडिकल कम्प्लिकेसनको त हामी कुरै गर्दैनौँ, रक्सीलाई खालि रक्सी खायो बिग्रियो यो बदमास भयो भन्ने मात्रै सोच्छौँ होइन। मेडिकल पार्ट त हामी सोचेकै छैनौँ। त्यो सबै कुराहरू फेसिलिटिज बुझेर मात्रै ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। भनेको डिटक्स भयो, रिहेबिलिटेसन भयो, रिल्याप्स प्रिभेन्सन मोडल्सहरू पनि हुन्छ, मोटिभेसन एनहान्समेन्ट थेरापीहरू हुन्छ होइन, कसरी मोटिभेट गर्ने र
अनि एए मिटिङहरू पनि हुन्छ, ग्रुप थेरापी, एए मिटिङहरू, 90 मिटिङ चाहिँ 90 डेज भन्छ यहाँ चाहिँ।
मिटिङहरू पनि हुन्छ। रिदममा हाम्रो ग्रुप थेरापीहरू हुन्छ, क्लिनिकल साइकोलोजिस्टहरू हुन्छन्, साइकेट्रिस्टहरू हुन्छन् होइन, त्यहाँ हामी राखेर सबै गर्ने पनि गर्छौँ।
यो त अरू हस्पिटलहरूमा पनि हुन्छ होला नि होइन, किनकि टिचिङ हस्पिटलमा अथवा
मेडिकल कलेजमा छ भने हुन्छ, तर अरू जेनरल हस्पिटलमा हुँदैन, अरू जेनरल हस्पिटलमा हुँदैन। त्यो फेसिलिटी चाहिँ अहिलेसम्म हामी कहाँ छैन।
अब सरस्वतीमा एकचोटि समराइज मात्र गर्छु यो लास्ट पार्ट, जहाँ चाहिँ नि अब कसैले यो हेरिरहनु भएको छ, ल मेरो परिवारलाई कसैलाई रक्सीले साह्रै नियन्त्रण बाहिर गएर भएको छ, उसले जति रोक्न खोज्दा पनि रोक्न सकेको छैन, काम थालेको छ, जतिखेर रक्सीको मात्रै ध्यान छ, अरू केही पनि छैन, उसलाई उपचार गर्नु पर्यो भने पहिला त हस्पिटल लाने नजिककोमा अथवा स्वास्थ्य कर्मीको लगेर कुनै शारीरिक रोगहरू छ कि, कतै उसको कलेजो पो खराब धेरै भइसकेर पेट फुल्न थालिसकेको छ कि, उसको रगत काटेर ब्लिडिङ डिसअर्डरहरू हुनसक्छ, रगत कलेजोले काम गर्न छोड्यो भने कहिले काटेको छ भने लामो समयसम्म रगत बढ्ने बग्ने त्यस्तो पनि हुन थाल्छ, अथवा मधुमेह पो भएको छ, किनकि रक्सीले मधु हाम्रो जुन अङ्ग जसले हाम्रो चाहिने इन्सुलिन भन्ने एउटा हर्मोन बनाउनु पर्ने त्यो बनाउँदैन, त्यसले गर्दाखेरि त्यो केमिकल नभएर पो डायबिटिज पो भएको छ कि अरू के के भइरहेको छ, हाई ब्लड प्रेसर भएको छ कि, त्यो म्यानेज गर्नलाई पहिला गएर जचाउनु पर्यो। अनि त्यसपछि कस्तो खालको कतिको कडाको छ, अब पहिला पहिला पनि कम्पन आउँथ्यो कि अथवा पहिला कम्पन आएर बेहोस भएको थियो कि थिएन, अथवा अलिअलि मात्र काम हो कि, कस्तो कडा छ त्यो पत्ता लगाएर त्यही अनुसारको हस्पिटलमा भर्ना भएर कसैलाई 2-3 दिन, कसैलाई 4-5 दिन, कसैलाई अझ लामो समयसम्म आइसियुमा पनि भर्ना गर्नुपर्ने हुनसक्छ। त्यस्तो खालको कडा रूपमा विथड्रल सिजरहरू पनि आउन सक्ने हो कि त्यता भयो। त्यसपछि चाहिँ अनि बल्ल रिह्याब भनेर त्यो 28 अथवा 30 दिनदेखि 60 दिन, 90 दिन अथवा अझ लामो के छ त्यस अनुसारको हुन्छ। र रिह्याबमा जाँदाखेरि तपाईँले कस्तो खालको हो, साइकियाट्रिस्ट आउँछ कि आउँदैन, काउन्सिलर कतिजना छ, के के सर्भिस छ, यदि इमर्जेन्सी भयो भने कहाँ लैजान्छ, के के सुविधा छ भनेर त्यो चाहिँ नि हेर्नु पर्यो। जाने रिह्याब पठाउने, गएर थुनेर आउँछु त्यसपछि भनेर चाहिँ होइन भन्ने कुरा भयो होइन।
हजुर हजुर, त्यो भयो। र अब युजली काउन्सिलर्सहरू हुनुहुन्छ भने उहाँहरूको रोल एकदम लामो समयसम्म उहाँहरूसँग रेगुलर फलोअपमा आइराख्नु पर्यो, मोटिभेट गरिराख्नु पर्यो। हामीले अब एभर्जन थेरापी भन्छौँ अथवा क्रेभिङ नहुने मेडिसिन्सहरू पनि सर्टेन टाइमसम्म युज गर्न पनि सकिन्छ। नेपालमा युजली हामीले चाहिँ नेपालमा युज गर्ने डक्टर्सहरूले भनेको डाइसल्फिराम युज गर्छौँ होइन, नाल्ट्रेक्सोन पनि युज गर्छौँ, टोपिरामेट युज गर्छौँ, कमनली युज गर्ने साइकेट्रिस्टहरूले भनौँ न, त्यो युज पनि सर्टेन टाइमसम्म गर्नुपर्ने हुन्छ। सो मेडिकल पार्ट, साइकेट्रिस्टको पार्ट, काउन्सिलरको पार्ट, फ्यामिलीको पार्ट, रिहेबिलिटेसन प्रोसेस, त्यो सबै कुरा चाहिँ एउटा यो चाहिँ रक्सी चाहिँ एउटा सामान्य अहिले रक्सी खायो सक्यो भनेर मात्रै हुँदैन। रक्सी के कारणले खाइरहेछ, किन छोड्न सकिरहेको छैन, या छोडेर फेरि रिल्याप्स किन भयो भन्ने कुरा पनि यो कम्प्लेक्स कुराहरू हो। कसैको व्यक्तित्वमा समस्या हुन्छ, कसैको परिवारमा समस्या हुन्छ, कसैलाई फाइनेन्सियल समस्या हुन्छ, कसैको सोसाइटीमा समस्या होला, वर्कमा समस्या होला, त्यो सबैलाई एड्रेस नगरेसम्म खालि रक्सी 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 भनेर रक्सी छुटाउन पाए हुन्थ्यो भनेर मात्रै त्यसरी मात्रै लिँदाखेरि चाहिँ रिल्याप्स धेरै भइरहेको छ क्या। यो कुरा बुझ्नु एकदम जरुरी छ। एकदम मैले यो लास्ट क्लासमा मैले एड गरिहालेँ।
हजुर,
धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने होइन रिह्याबमा राखेको एक वर्ष राखेको निक्लेर फेरि खाइदियो, निक्लेको भोलिपल्टै खाइदियो, होइन पर्सिपल्टै खाइदियो, होइन घरमै एभाइलेबल छ या उसको जुन प्रब्लमले गर्दाखेरि उसले खाइरहेको थियो त्यो प्रब्लम एड्रेस भएन भन्ने हामीले बुझ्नु पर्यो।
अब घरमै एभाइलेबल छ होला त अनि।
त्यही भएर एउटा व्यक्तिलाई रक्सी खान्छ भनेर मात्रै हेर्नु भएन, ऊ एउटा व्यक्ति हो, एउटा मान्छे हो होइन। मान्छेका धेरै समस्याहरू हुन्छन्, त्यो समस्या मध्येमा एउटा समस्या रक्सीको पनि हो र रक्सीको समस्या समाधान गरेर त्यो अरू समस्या पनि समाधान गर्नुपर्ने हुन्छ भनेर हामी होलिस्टिक अप्रोच भन्छौँ नि, त्यो लिएपछि मात्रै ठिक छ, छुट्छ या पर्मानेन्टली छुट्छ। होइन यो रक्सी खान्छ 3 महिना थुनौँ, 2 महिना थुनौँ या रिदममै ल्याएर 2 हप्ता राखौँ, डक्टर रितेशलाई देखाउँ, ठिक भइहाल्छ नि भन्ने कन्सेप्ट चाहिँ राख्नु भएन भन्ने त्यो चाहिँ भन्न चाहन्छु क्या सबैजनालाई।
त एकचोटि फेरि यसमा यो रोग लागिसकेपछि यो जहिले पनि फेरि रिकरेन्ट हुन सक्ने सम्भावना चाहिँ हुन्छ। ल एक महिनाभरि ट्रिटमेन्ट पाए, 4 वर्ष खान छोड्यो, अब खाँदैन भन्ने हुँदैन। यदि अब घरमा सधैँ पार्टी भइरहेको छ, सबैजना वरिपरिलाई खाइरहेको छ कि त्यो सबै कुराले फरक पार्दछ। यो ट्रिगर कहाँ छ त्यो सबै कुरा हेर्नुपर्छ। हजुरले भन्नुभएको ठिक हो। एकचोटि खायो अनि भयो सक्यो, एक महिनासम्म खुवाएको त्यस्तो महँगो औषधि किनेर अझ भएन भन्ने खालको पनि भइरहेको हुन्छ हो।
हजुर, र कोमर्बिडिटी मेन्टल हेल्थको अरू पाटोहरू, अरू मेन्टल हेल्थको जुन मेन्टल इलनेसहरू छन् त्यसलाई पनि ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। कतिजना कति ठाउँमा चाहिँ ट्रिटमेन्ट सेन्टर्सहरूमा चाहिँ पहिला खाइरहेको औषधिहरूलाई पनि स्टप गरिदिने, पहिला खाएको औषधि इभन सिजोफ्रेनियाको बाइपोलरको औषधिहरू पनि स्टप गरिदिएका छन्। यो खानु हुँदैन, औषधि डक्टरले त्यत्तिकै दिएको हो, यो बिकाउन दिएको हो भन्ने एउटा मैले सुनिरहेको कुराहरू, जेनरल कन्सेप्ट जुन बिरामीहरूले हामीलाई भन्नुहुन्छ, औषधि नै बन्द गरिदिनुहुन्छ। सिजोफ्रेनियाको रक्सीको समस्या हो नि त, किन सिजोफ्रेनियाको औषधि खुवाउने, औषधि खुवाउनु पर्दैन, यो हामी ट्रिटमेन्ट गरिहाल्छौँ भनेर औषधि नै स्टप गरिदिने। बाइपोलरको, सिजोफ्रेनियाको, साइकोसिस या अरू जुन जति पनि मानसिक समस्याहरू छ त्यसको औषधि नै स्टप गरिदिने, रिल्याप्स भएर आउने, सुसाइड अटेम्प्ट गरेर आउने, यो समस्याहरू चाहिँ हामीले दिनानुदिन सायद मसँग मसँग मतलब यो सुनिरहनु भएको अरू साइकेट्रिस्टहरू नेपालमा प्र्याक्टिस गरिराख्नु भएको छ, उहाँहरू पनि त्यो will totally agree with me क्या। त्यो हामीले डेली डेली ओपिडीमा फेस गरिरहेको छौँ क्या। किन रिल्याप्स भयो भन्दाखेरि फलाना ठाउँमा राखेको औषधि बन्द गर्दैछ फेरि बढ्यो। त्यो भएर रक्सी भनेर अथवा गाँजा भनेर त्यसलाई आइसोलेटेड रूपमा लिनुभन्दा पनि त्यो सँगैसँगै अरू रोगहरू पनि जुन आइरहेको छ त्यसको सँगैसँगै उपचार गर्नुपर्छ भन्ने कुरा परिवारको मान्छेले सबैले बुझ्नुपर्ने कुरा हो क्या। साइकेट्रिस्ट रिहेबिलिटेसन सेन्टरमा चाहिन्छ नै, ट्रिटमेन्ट चाहिन्छ नै भन्ने कुरा अर्को त्यो पनि हो होइन। बाइपोलरको बिरामी रक्सी खायो, गाँजा खायो, रिह्याबमा राख्यो, औषधि स्टप हुन्छ, यतापट्टि अल्कोहलको ट्रिटमेन्ट हुन्छ, तर अल्कोहलको पो त्यहाँ थुनेर अथवा राखेर छुट्छ त, तर रोग त जहाँको त्यहीँ छ नि, त्यो त बल्झिन्छ नि फेरि भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ क्या सबैजना मान्छेले। त्यो भएर त्यो मेडिसिन्सहरू जुन अरू रोगको लागि खाइरहेको मेडिसिनहरू पनि कन्टिन्यू गर्नुपर्ने, त्यसको मोनिटरिङ गर्नुपर्ने, रेगुलर चेकअप्सहरू गरिराख्नुपर्ने, त्यो अत्यन्त जरुरी कुरा हो। यो पनि हामीले बुझ्न जरुरी छ।
हाम्रोमा चाहिँ नि अब मैले हेर्दाखेरि लिगल सिस्टमबाट कानुनी रूपबाट धेरै आइरहेका हुन्छन्। अब गाडी चलाउँदाखेरि खाएर चलाएको अथवा एक्सिडेन्टमा परेको अथवा लाइसेन्स नभएको, अनि त्यो सिस्टमबाट आउँछ। नेपालमा चाहिँ कतिको लिगल सिस्टमबाट रिफरल आउँछ कि आउँदैन?
अब सायद त्यो लिगल सिस्टमबाट जाँदाखेरि चाहिँ गभर्मेन्ट हस्पिटल्सहरूमा बढी जानुहुन्छ होला, किनभने सरकारले लिएर जानुपर्नेमा चाहिँ अब हामी कहाँ चाहिँ प्राइभेटमा चाहिँ प्राय पुलिसले अथवा ट्राफिकले लिएर आउने चाहिँ प्राइभेट हस्पिटलमा कमै हुन्छ।
जान्छन् कि? हजुर।
सायद गभर्मेन्ट हस्पिटल चाहिँ उहाँहरूले लिएर जाने सिस्टम छ उहाँहरूको, त्यो चाहिँ हुन्छ। तर मापसे गएर लगेर थुन्ने सिस्टम चाहिँ छ। हस्पिटल लगेर गर्ने भन्दा पनि लाइसेन्स उ गर्ने, बिल बुक माग्ने, कारवाही गर्ने, थुन्ने। अनि यहाँ चाहिँ के सिस्टम छ भने त्यसरी छ भने चाहिँ रुल्स ब्रेक गरेको छ भने बरु पुलिसमै ट्राफिकले हेर्ने बोलाएर त्यहाँ क्लासहरू लिनुहुन्छ, उहाँहरूले नै क्लासहरू लिनुहुन्छ। अल्कोहल खाएर ड्राइभिङ गऱ्यो भने के के कम्प्लिकेसन आउन सक्छ, के के प्रब्लम आउन सक्छ, लिगल प्लस मेडिकल क्लास नै अटेन्ड गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ। यदि मलाई ड्रिङ्क ड्राइभिङमा समातियो भने क्लास नै लिनुपर्ने हुन्छ ट्राफिकमा गएर।
ए
त्यो सिस्टम चाहिँ
अब त्यो पनि एउटा अब डाइरेक्टली लगेर थुनेर राख्थ्यो भने कसैले धेरै पिइरहेको छ भने उसलाई विड्रल सिजर भएर फेरि त्यहाँ नराम्रो परिणाम पनि आउन सक्छ, त्यो चाहिँ नि याद गर्नुपर्छ नि।
लगेर डाइरेक्ट थुन्ने भनेको एकदम रेयर केसमा हुन्छ, अन्टिल अनलेस एक्सिडेन्ट्स नै भयो अथवा केही अरू नै गर्ने भयो, नभए चाहिँ क्लास लिन चाहिँ बोलाउनुहुन्छ, क्लास लिन आउनुहोस् तपाईँ भोलि त्यहीँ आउनुहोस् भनेर, अनि क्लासमा राखेर सबै सम्झाउनुहुन्छ उहाँहरूले, क्लासहरू चाहिँ लिनुहुन्छ।
ए
त्यो सिस्टम चाहिँ नेपालमा छ, ट्राफिकमै लगेर।
ओके, भनेपछि अर्को अन्त्यमा जाँदा जाँदा के थाहा पाउनु पर्यो भने नेपालमा उपचार पनि उपलब्ध छ, जहाँ गए पनि गएर आफूलाई के चाहिएको छ, कस्तो कस्तो उपचार उपलब्ध छ र त्यसपछि एकचोटि रिह्याबमा राखेर मात्र होइन, त्यसपछि निस्किएपछि के के उपचार गरिराख्नुपर्छ र औषधि पनि प्रयोग हुँदो रहेछ है भनेर, औषधि जसले चाहिँ तलतल घटाउने खालको औषधिहरू पाइन्छ अथवा खायो भने चाहिँ नि बिरामी पर्ने खालको अथवा खाना मन नलाग्ने खालकोहरू पनि औषधिहरू हुन्छ, त्यो थाहा पाउनु पर्ने रहेछ। र सबभन्दा महत्त्वपूर्ण कुरा त आफ्नो वरिपरिको मान्छेहरूलाई केही अप्ठ्यारो साँघुरोबाट गइरहेका छन् कि भनेर गफ पनि गरेर यो इन्टरेक्सन, ह्युमन इन्टरेक्सन चाहिँ धेरै इम्पोर्टेन्ट रहेछ है। त्यो परिवारलाई यो रक्सीसँगको सम्बन्ध र रक्सीको प्रयोग किन गर्नु परिरहेको छ भन्ने कुरा चाहिँ पत्ता लगाउनु पनि त जरुरी रहेछ नि।
हजुर, त्यो पनि जरुरी छ। र यो हामीले बाटोहरूमा, एफएम रेडियोहरूमा, मिडियाबाट चाहिँ रक्सी छुटाउने औषधि पाइन्छ भनेर पनि धेरै मार्केटिङ हुन्छ होइन। त्यो कस्तो खालको औषधि हो भन्ने बुझ्न जरुरी हुन्छ। अब प्राय ट्रेन्ड कस्तो भेटिया छ भन्दाखेरि मेडिकली युज हुने रक्सीहरूलाई धुलो बनाएर, पुरिया बनाएर, प्याकेट बनाएर हाई अमाउन्टमा बेच्ने होइन, परिवारको मान्छेलाई लगेर झुक्काएर यो हालिदिनु खानामा भनेर दिने, त्यसरी छुटाइरहेको अब थाहा नै हुँदैन। हामी कहाँ मैले यो लास्टमा अलिकति मलाई 2 मिनट्स चाहियो, यो मैले इम्पोर्टेन्ट कुरा याद भइहाल्यो।
हो।
कस्तो पनि पाएको छ भन्दाखेरि प्रब्लम भएर आयो, अनि एक्जामिनेसन गर्दाखेरि अरू मेडिकल प्रब्लम छैन, किन त रियाक्सन भयो भन्दाखेरि चाहिँ अनि पछि आएर श्रीमतीले अथवा आमाले बुवाले चाहिँ हामीले यो औषधि यसरी चाहिँ रक्सी छुटाउन भन्न झुक्काएर खान दिएको थियौँ, उसलाई थाहा नै थिएन भनेर भन्दाखेरि हामी सक्ड भएको थियौँ क्या। यस्तो औषधि तपाईँहरूले सोच्दै नसोची खानिदिँदाखेरि भोलि अरू रियाक्सनहरू हुन सक्थ्यो भनेर भन्दाखेरि हामीलाई थाहा नै थिएन, फलाना फलाना ठाउँमा गएर यसरी यति अमाउन्टको हामीले रक्सी किन्यौँ, औषधि दिन्यौँ र झुक्याएर खाना दियौँ, अब अहिलेसम्म रक्सी खाएको थिएन, समस्या पनि भएको थिएन, अहिले आएर यस्तो समस्या भयो। किन बिरामीलाई त थाहा थिएन, त्यो व्यक्तिलाई त थाहा थिएन कि मलाई औषधि दिइरहेको छ, उसले गएर रक्सी खाइदियो एउटा बिहाको ओकेजन
ए डाइसल्फिराम त्यो औषधि नै पुरिया बनाएर बेच्ने मान्छेले?
पुरिया बनाएर बेच्ने। अब नेपालमा भन्न मिल्छ कि मिल्दैन यो थाहा भएन मलाई यसरी, तर 3 रुपियाँ 4 रुपियाँमा एकदम सस्तोमा बेच्ने औषधि 1500 2000 एउटा ट्याब्लेटको प्याकेट बनाएर पनि बेचेको पनि मैले भेटेको छु। यो जति पनि मैले कुरा सेयर गरिरहेको छु, कुनै मैले अनुसन्धान गरेर या कुनै कतै लेखेर कसैलाई ब्लेम गर्न भन्दा पनि मका जुन बिरामीहरू आउनुहुन्छ उहाँहरूले जुन आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुहुन्छ त्यसको आधारमा मैले भनिरहेको कुराहरू हो होइन। उहाँहरूले हामीलाई यस्तो औषध दिनुभयो, यसरी खुवाउनु भयो, यहाँ लगेर राख्यो, यो ट्रिटमेन्ट गर्यो, यो जुन उहाँहरूको एक्सपिरियन्स यत्रो वर्षको, I been working as a psychiatrist for past almost 7-8 years as a consultant psychiatrist होइन, जुन उहाँहरूले सेयर गर्नुभएको छ एक्सपिरियन्स, त्यो आधारमा मैले यो जनचेतनाको लागि मैले भनेको। त्यसरी चाहिँ रेडियोमा फुक्दैमा, कसैले एडभर्टाइज गर्दैमा, रक्सी छुटाउने औषधि पाइन्छ भन्दैमा महँगो महँगोमा चाहिँ त्यसरी औषधि किनेर डाइरेक्टली खानु पनि हुँदैन। यो लिगली भोलि गएर चाहिँ कम्प्लिकेसन्सहरू भनौँ न, शारीरिक कम्प्लिकेसनहरू, शरीरमा अरू असरहरू पनि पर्न सक्छ। त्यही भएर बरु चिकित्सककै गएर रक्सी औषधि खानु परे पनि कति मात्रामा खाने, कति डोजमा खाने, त्यसको पनि एउटा प्रोटोकल हुन्छ होइन। हस्पिटलमै राखेर स्टार्ट गर्ने कि घरमा लगेर खाना दिने कि, अब हामीले रिदम हस्पिटलमा चाहिँ कन्सेन्टै लिन्छौँ, डाइसल्फिराम कन्सेन्ट फर्म भन्ने छ, कन्सेन्टै लिएर उसको मोटिभेसन लेभलहरू साइकोलोजिस्टहरूले असेस गरेर उसलाई पनि भनेर, पेरेन्ट्सलाई पनि भनेर सबै कुराहरू उसको कम्प्लिकेसन्सहरू एक्सप्लेन गरेर बल्ल स्टार्ट गर्छौँ। So there is a way होइन, त्यो सबै कुरा गर्नलाई त्यो चाहिँ गर्न जरुरी छ होइन।
कसैले भनेको आधारमा फलाना ठाउँमा यस्तो रक्सी छुटाउने औषधि पाइन्छ अरे, पाउडर पाइन्छ अरे भनेर गर्दाखेरि चाहिँ भोलि ज्यानमै खतरा हुने पनि हुनसक्छ।
हो।
यो कुरा पनि हामीले एकदमै ध्यान महत्त्वपूर्ण कुरा हो रक्सीको उपचारको ट्रिटमेन्टको हामीले कुरा गर्दाखेरि। यो मैले अन्तिममा जोड्न पनि चाहेँ। हजुर, मैले भने जस्तो रक्सी खाइरहेछ, डाइसल्फिराम पनि चलिरहेछ, व्यक्तिलाई थाहा छैन, अनि त्यसले चाहिँ रियाक्सन भएर आएकोहरू चाहिँ छ धेरै, त्यो चाहिँ
वा, त्यो त अब त्यो लिगल्ली को रेस्पोन्सिबल हुने अनि त्यो मान्छेलाई लङ टर्ममा के एफेक्ट हुने, द्याट्स
छ, यो पनि छ।
धेरै गाह्रो छ।
र अब कतिजनाले आयुर्वेदिक औषधि पनि खाइराख्नु भएको छ, इफेक्टिभ पनि छ, कतिजना मान्छेले इफेक्टिभ पनि भयो भनेर कति बिरामीहरूले पनि सेयर गर्नुभएको छ, मैले यो खाएको थिएँ त्यसपछि रक्सी छुट्यो भनेर पनि छ। र कति ठाउँमा I still remember during my house job days होइन, यो आयुर्वेदिकै रक्सी छुट्छ भनेर घाँसपात चाहिँ धुलो बनाएर खाँदाखेरि यो नेक्रोसिस भएको होइन, के अरे इन्टेस्टाइनमा गएर नेक्रोसिसै भएको, आन्द्रै काट्नुपर्ने अवस्था पनि आएको पनि देखाएको छु। सो तपाईँहरूले आयुर्वेदिक नै खानुहुन्छ भने there Ayurvedic doctors होइन, बिएमएस गरेको आयुर्वेदिक डक्टर साहबहरू हुनुहुन्छ नि, उहाँहरूसँग गएर कन्सल्ट गर्ने नि त। It's a holistic approach क्या, हामीले यसलाई सिम्पली रूपमा यो खाए भइहाल्छ नि भनेर त्यसरी लिनु चाहिँ हुँदैन होइन। सम्बन्धित व्यक्ति क्वालिफाइड मान्छे कहाँ गएर सल्लाह लिएर मात्र ट्रिटमेन्ट स्टार्ट गर्नुपर्छ। बटम लाइन चाहिँ त्यो हो उपचार गर्दाखेरि भन्न चाहेँ।
हुन्छ, हस्, आज हामीलाई यति धेरै समय दिनुभयो र उपचारमा के के रहेछ त भन्ने बारेमा पनि थाहा पायौँ। आजलाई यति नै गरौँ। धन्यवाद, नमस्ते।
हजुरलाई पनि धेरै धन्यवाद। र यो रक्सीको र कुनै पनि लागु औषधको उपचार गर्नेलाई हामी सबैजना मिलेर गर्ने हो भन्ने बुझ्नु पर्यो। उपचार सम्भव छ, नेपालमै सम्भव छ, काठमाडौँमै सम्भव छ र सबैजना मिल्यो भने मात्रै त्यो व्यक्तिलाई हामीले अल्कोहल फ्री गराउन सक्छौँ होइन, समाजलाई अल्कोहल फ्री गराउन सक्छौँ भन्ने हामीले बुझ्नु पर्यो। एउटा व्यक्तिले मतलब एउटा डक्टरले कहाँ लग्दैमा, एउटा काउन्सिलर कहाँ लग्दैमा मात्रै यो छुटिहाल्छ भनेर हामीले यसरी सिम्पली रूपमा सोच्नु हुँदैन होइन। हामी सबैजना मिलेरै गर्ने हो, त्यो मान्छेलाई नयाँ जीवन दिने हो भन्ने कुरा बुझ्नु पर्यो। र यो कुराहरू अलिअलि आफ्नो बारेमा यो विषयको बारेमा राख्ने अवसर दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
हस्, धन्यवाद।